हेलो साथीहरू, धेरै समयपछि चाहिँ मैले चाहिँ भोइस ओभर गरेर मेरो मिनी ब्लग लिएर आइसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। आज चाहिँ मकै खन्नको लागि म चाहिँ बारी जाँदैछु। अहिले चाहिँ घरबाट बाहिर निस्केर गेटलाई खोल्ने, त्यसपछि यो बोराभित्र चाहिँ चारवटा कोदालोहरू छन्। कोदालो चाहिँ मैले बोक्नु छ। मैले चाहिँ बोरालाई बोकेर चाहिँ अगाडि बढेँ। भदैले चाहिँ बाहिर कुरिरहेको थियो। भदैले चाहिँ स्कुटी स्टार्ट गर्यो र हामी दुईजना चाहिँ स्कुटीमा लाग्यौँ। सरर दुईजना गफ गर्दै अगाडि चाहिँ मेरो दिदी र फुपू एउटा स्कुटीमा जानु भएको छ भने हामी दुईजना, अनि उता फेरि मेरो फुपूको छोरी पनि आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी माथि रोडमा आइपुगिसकेको छौँ। हामी बस्ने चाहिँ ललितपुर इमाडोल हो भने अहिले हामी चाहिँ ललितपुरको चाहिँ ढुङ्गेनीमा जाँदैछौँ। सो अहिले चाहिँ ढुङ्गेनीको बाटोमा आइपुगिसकेको छौँ। यहाँ चाहिँ एकदमै सुनसान। यहाँको भ्यू चाहिँ साथीहरू हेर्नु न, कति आनन्द रमाइलो छ है। यो चाहिँ माथि लाँकुरी भन्ज्याङ जाने बाटो हो। जङ्गल पनि एकदमै हरियाली, अहिले बर्खा छ नि त, पानी परेको सिजन छ। अनि हामी दुईजना चाहिँ गफ गर्दै सरर अगाडि बढ्यौँ। यहाँ चाहिँ घरहरू पनि पातलो छ भने जङ्गल पनि छ। सो यहाँको पपुलेसन पनि कम भएको कारणले चाहिँ शीतल आनन्द हुन्छ। अहिले चाहिँ हामी रोडमा आइपुगिसकेको छौँ। मेरो दिदी र फुपूले चाहिँ स्कुटी पार्किङ गरेर बारी जानुभएको छ भने हामीले पनि स्कुटी पार्किङ गऱ्यौँ। बारीमा चाहिँ जाने बाटो ठ्याक्कै छैन, सो हामीले चाहिँ भित्रको सानो सानो बाटोमा जाँदैछौँ। बोरा चाहिँ मेरो भदैले बोकेर अगाडि बढ्नु भएको छ भने पछाडिबाट चाहिँ मैले चाहिँ भिडियो क्याप्चर गर्दै हामी चाहिँ खोला खोला हुँदै अगाडि बढ्यौँ। अहिले चाहिँ साथीहरू हेर्नु न, कति राम्रो छ हरियाली है, क्या आनन्द लाग्छ। हामी बसेको एरियामा चाहिँ घर धेरै, पपुलेसन हाई, अनि यहाँ चाहिँ सास फेर्न पनि एकदमै गाह्रो हुन्थ्यो भने अहिले यहाँको इन्भाइरोमेन्ट देखेर चाहिँ म चाहिँ एकदमै दङ्ग परिरहेको छु कि आनन्द फिल भइरहेछ यस्तो हरियालीमा। बारी चाहिँ यही हो साथीहरू। म चाहिँ फाइनली बारीमा आइपुगिसकेँ भने मेरो दिदी र फुपू पनि आइपुगिसक्नु भएको छ। हेर्नु त कति धेरै झार छ है बारीमा। आम्बो, मकै त देख्दै देखेन, म यो झार देखेर म आफै छक्क परिरहेको छु। अनि त्यसपछि मेरो दिदी र भदै दुईजना चाहिँ गोड्न थालिसके है। अनि मैले चाहिँ भिडियो क्याप्चर गरिदिएको। हेर्दै क्या अल्छी लाग्दो छ है, यति धेरै झार भएपछि त अल्छी लाग्छ नि त। त्यसपछि मेरो फुपूको छोरी चाहिँ ढिला आएको थियो नि त, ऊ पनि आएर पुरा पोजिसनमा चाहिँ मकै गोड्दैछ। अनि फुपूले चाहिँ उता झार उखाल्दै हुनुहुन्छ। के अल्छी लाग्दो कि घाम पनि मस्त लागेको थियो भने यो खन्दा खन्दा वाक्क दिक्क लागिसकेको थियो। अनि मैले चाहिँ यसो बिचमा इन्टरटेनमेन्ट गरिदिएको कि गफ गर्दै, फुपू पनि क्या रमाइलो गर्नुहुन्छ, फुपूलाई जिस्काउँदै अनि हामी चाहिँ काम गर्दै भिडियो बनाउँदै गफ गर्दै बिचबिचमा उहाँले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो कि काम गर्न आएको हो कि भिडियो बनाउन आएको भनेर। म पनि ए के होइन, माइनर हो यो कुरा भनेर मैले पनि जोक गरिदिएँ, बिचबिचमा हँसाएँ। त्यसपछि म फेरि यहाँ पनि भिडियो खिच्दैछु। अनि म चाहिँ फेरि दौडिँदै है, पानी नि पर्न लागेछ है, अब छिटो काम सकाउनु छ, यदि आज काम सकेन भने भोलि पनि आउनुपर्छ, झ्याउ हुन्छ नि त। मेरो बहिनी र भदैले चाहिँ दुईजना चाहिँ ए छिटो छिटो काम गर है, यो झार जति उखाले पनि यतिकै हो, काम चाहिँ सकाउनु पर्यो, भ्याउनु पर्यो, भोलि फेरि आउन भ्याउँदैन, झ्याउ पनि हुन्छ भनेर भन्दै दुईजना पनि एकदम खतरा साथ है खन्न थाले। मैले पनि खनेँ। अनि मेरो भिडियो चाहिँ दिदीलाई बनाउन लगाएको थिएँ कि भिडियो चाहिँ दिदीले राम्रो बनाउनु हुन्न नि त, फेरि भिडियो बिग्रियो कि भनेर म चाहिँ आएँ। मेरो भिडियोहरूको माया लाग्छ नि त। अनि मेरो भिडियो बनाएर फेरि खन्न थालेँ। यताउता गर्दा गर्दै साथीहरू हामी चाहिँ यति थकितमा छौँ कि यति थकित काम गर्दा गर्दा हेर्नु न म चाहिँ दौडेको भिडियोको माया। अनि त बिचबिचमा कमेन्ट गर्नुहुन्छ नि त उहाँहरूले। अनि तल्लो गह्रो चाहिँ हामीले भ्यायौँ है खनेर। अनि माथिल्लो गह्रो चाहिँ सानो छ। अनि यहाँ पनि बसी बसी है एकदमै थकित भएर भोक पनि लाग्यो नि त, खाजा त एक लत त खाएको, खाजा नै भ्याइसकेको थियौँ। अनि मैले भिडियो क्याप्चर गरेँ। फाइनल्ली हामीले चाहिँ खनिसक्यौँ है। अनि त्यसपछि मेरो दिदी बहिनी अनि फुपू भदै चाहिँ अगाडि बढेँ हतार हतार, म चाहिँ पछाडि भिडियो क्याप्चर गरेँ, म पनि पछि पछि लागेँ। त्यसपछि हामी चाहिँ बाटोमा आयौँ है। अनि बहिनीले चाहिँ छिटो गर्नु छिटो जाऊँ, कति भिडियो बनाएको, भोक लागिसक्यो भन्दै थियो कि कराउँदै थियो। अनि बहिनीको घर चाहिँ म जानु छ, बहिनीहरू चाहिँ यता लुबुमा छ उहाँहरूको घर भने हामी चाहिँ इमाडोल बस्छौँ। अनि भदैसँग अघि आएको थिएँ, म चाहिँ बहिनीसँग जानु छ। अनि भदै चाहिँ सिङ्गल, अनि फुपू र मेरो दिदी फेरि त्यो अर्को स्कुटीमा। हामी चारजना चाहिँ इमाडोल बस्छौँ भने मेरो बहिनी चाहिँ ललितपुरको लुबुमा बस्छ। अनि हामी चाहिँ तयारी भयौँ। अनि बहिनीले चाहिँ छिटो आउनु न दिदी भन्दै म पनि बहिनीको स्कुटीमा चढेँ। त्यसपछि हामी दुई दिदी बहिनी चाहिँ गफ गर्दै सरर अगाडि बढ्यौँ। अहिले चाहिँ घाम पनि कम भएको छ, हामीले काम पनि 4 बजे भ्यायौँ। त्यसपछि हामी चाहिँ दुईजना चाहिँ लुबु जानु छ, त्यही भएर बहिनी चाहिँ यस्तो स्पिडमा स्कुटी अगाडि बढायो। सो साथी, आजको काम चाहिँ भ्याइयो। Thank you for watching my video.